प्रधानमन्त्री कार्यालय अगाडि 2500 पेजको डिपिआर जलाएर हिँडिदिन्थेँ, तर धेरैजनाको लगानी हुनाले अभिशप्त भएर म बसिरहेको छु। 250 चोटिभन्दा बढी त म आफै भौतिक रूपमा वनमा गएको छु। म प्रधानमन्त्रीको सल्लाहकार भइसकेको मान्छे, 24 घण्टाभित्र म प्रधानमन्त्रीहरूलाई स्टेसनमा उपलब्ध हुनुहुन्छ भने भेट्न सक्छु। मेरो एसेसिबिलिटीमा केही समस्या छैन। दुईटा नेताको क्लास लिन सक्छु। मेरो हविगत यो छ भने विदेशी आएर लगानी गर्न सक्छ यस्तो देशमा? इम्पोसिबल। र यो प्रोजेक्टमा पनि के हो भन्नुहुन्छ भने सर्वे गर्नु पर्यो, इन्जिनियरिङ कन्सल्टेन्सीलाई मोबिलाइजेसन दिइसके एग्रिमेन्ट गरेर, ल जाओ भनेको ड्रोन उठाउनलाई, ड्रोन उडाउनलाई त चाहियो नि त अनुमति। अनि मैले मुख्यमन्त्रीजीलाई फोन गरेँ, मेरा केटाहरू आएछन् ड्रोन उडाउने अनुमति दिनु होला। भोलिपल्ट मुख्यमन्त्री कार्यालयबाट आयो, कानुन र कार्यविधिले त प्रदेश सरकार र मुख्यमन्त्रीलाई चिन्दै चिन्दै रहेन रहेछ, तपाईँले केन्द्र सरकारको गृह मन्त्रालयबाट दिनुपर्छ। गृह मन्त्रालयमा आयो, गृह मन्त्रालय आएपछि होइन लोकल सेक्युरिटी आउटफिटहरूबाट चाहिँ नो अब्जेक्सन लेटर दिनुपर्छ, फेरि उतै गयो, पुलिस र आर्मीबाट नो अब्जेक्सन लेटर दियो, यसले समय त लागिहाल्यो। अनि त्यति त्यो आएपछि सचिवले तोक लगायो, तोक लगाएपछि सहसचिव कहाँ गयो, सहसचिवबाट उपसचिवमा गयो, उपसचिवबाट अफिसर कहाँ गयो, अफिसरले टिप्पणी उठायो, फेरि त्यसरी नै चढ्दै चढ्दै माथि गयो। अनि सचिवले हुन्छ भन्दाखेरि एउटा ड्रोन उडाउनका लागि एउटा परियोजनालाई 15 दिनको मसक्कत। अनि कन्सल्टेन्टले के भन्यो भने यसरी चाहिँ कार्यालय धाउनुपर्छ भनेर त यसको पनि फी राख्थेँ म, त्यो त छैन दाइ भनेर आयो। हविगत यस्तो छ हाम्रो पोलिसी।